आर्थिक र आत्मिकी जीवन सन्तुलन हुनुपर्छ। सुन्नुहोस् है, आत्मिकी जीवन र आर्थिक जीवन चाहिँ ब्यालेन्समा हुनुपर्छ। कतिले भन्छ फेरि धेरै आत्मिकी भएर पनि के गर्ने, यो छैन भने भन्छ। फेरि कतिले भन्छ फेरि आर्थिक भएर पनि के गर्ने, आत्मिकी भएन भने भन्छ। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु है, तपाईँ आत्मिकी र आर्थिकी दुवै क्षेत्रमा सन्तुलित हुनु सक्नुभयो भने मात्रै तपाईँलाई आनन्द आउँछ। अब कोही चाहिँ कस्तो हुन्छ भने दिनरातै प्रार्थना गरिरहेको हुन्छ, दिनरातै फास्टिङ बसिरहेको हुन्छ, आत्मामा खरो छ, ऊ आत्मामा एकदमै खरो छ, तर आर्थिकमा फेरि जिरो छ। लिम्बू भाषामा याङ भन्छ, याङ होप्पी भन्छ, पैसा छैन। अनि यो आर्थिकमा क्राइसिस आएपछि चाहिँ नि तपाईँले अन्य भाषा बोल्दै गर्दाखेरि पनि नि तपाईँको बच्चाले अन्य भाषा खाएर अगाउँदैन, खाना चाहिन्छ। सुन्नुहोस् है, त्यही कारणले आत्मिकी जीवन र आर्थिक जीवन चाहिँ नि ब्यालेन्समा लग्नुपर्छ। कतिवटा कन्फेसमा हामी पहिला पहिला जान्थ्यौँ, बसे बस नबसे पनि बस, डाइरेक्टै फास्टिङमा हालिदिन्थ्यो। सुन्नुहोस् है, आत्मिकी जीवन र आर्थिक जीवन चाहिँ नि तपाईँले ब्यालेन्समा पार्नुपर्छ। पहिला म तपाईँहरूलाई आत्मिकी कुरा गर्छु। आत्मिक जीवन कसरी ब्यालेन्समा पार्ने? नम्बर 1, प्रार्थना। प्रार्थना छैन हुँदै हुँदैन। तपाईँ यो मण्डलीमा आए पनि हुँदैन, तपाईँले मलाई बाबा भने पनि केही हुँदैन छैन, प्रार्थनै छैन भने सकियो कुरा। मलाई कुरा घुमाएर भन्नु आउँदैन, मलाई कुरा बङ्गाएर भन्नु आउँदैन। प्रार्थना गर्ने जीवन छैन भने केही पनि हुँदैन। तपाईँले मलाई आशिष थापे पनि केही हुँदैन छैन। आशिष त माथिबाट आउँछ त, म त एउटा माध्यम मात्र हो। तर फेरि पास्टर बाउहरूले पनि शिरमा हात राखेर आशिष बोल्दाखेरि चाहिँ बाइबलले हो आशिष ट्रान्सफर चाहिँ हुन्छ। तर बाइबलले यसो भन्छ है, यर्मियाको पुस्तक 33:3 पदमा, मलाई पुकार र म तँलाई जवाब दिनेछु। आज धेरै विश्वासीहरूले परमेश्वरलाई पुकार्न बिर्सिसकेको छ। परमेश्वरलाई पुकार्ने टाइम छैन, अब टिकटक बनाउनै पर्छ, त्यो पनि समयको, त्यो पनि फेरि कथाले मागेको छ। अहिले टिकटक आइडी हुनै पर्यो, यसो पब्जीमा हानिदिनै पर्यो होइन, चिकन के के म थाहा छैन के के हुन्छ त्यो गरिदिनै पर्यो, कथाले मागेको छ। अनि त्यो कथाले माग्यो भन्ने मान्छेहरू नि अबको 20 वर्षपछि पनि त्यस्तै अवस्था हुन्छ। मलाई पुकार र म तँलाई जवाब दिनेछु। पुकारेको छैन, कसरी जवाब दिने त? पुकार्नु पर्यो। नक नक सजिलो छ पुकार्नुलाई। यीशुको नाममा पिता म तपाईँको अनुग्रहको सिंहासन अगाडि आउँछु। यो प्रार्थना हो। यो प्रार्थना गर्नु सक्नु भएन भने नि तपाईँको लाइफ कहिले पनि राम्रो हुँदैन। सुन्नुहोस् है, आत्मिकी मात्रै राम्रो भएर पनि गाह्रो छ, आर्थिकी मात्रै राम्रो भएर पनि गाह्रो छ। यो संसारमा करोडौँ करोडको कार चोर्ने मान्छेहरू पनि छ, तर के गर्नु, सारा संसारै हात पारे पनि आत्मा नै गुमायो भने तिमीलाई के लाभ भएर? त्यो पनि छ। त्यही कारण सुन्नुहोस्, हामी चाहिँ धनी पनि हुनुपर्छ र हामी चाहिँ आत्मिकी पनि हुनुपर्छ। प्रार्थना, 2 नम्बरमा उपवास। मेरो मेन फोकस चाहिँ आज यस्तोमा छ। यो भएन भने स्यालाक्कै पार्छ, यसले हो, यसले हो। अनि म तपाईँलाई एउटा कुरा भनौँ, जतिसुकै अन्य भाषा बोल्छु भन्नुहोस् कि तपाईँको गोजीमा दाम छैन भने नि संसारको मान्छेले तपाईँलाई सिधै भन्छ तिम्रो केही पनि काम छैन भनिदिन्छ, गीतै बनाइदिएको छ। त्यही कारणले परमेश्वरले चाहनुहुन्छ हामी अन्य भाषा पनि बोलेको, अगमबाणी पनि गरेको, प्रार्थना पनि गरेको, तर हाम्रो फाइनेन्सियल आर्थिक अवस्था पनि दह्रो भएको परमेश्वर चाहनुहुन्छ। यदि चाहनुहुन्न थियो भने किन बाइबलमा 2300 भन्दा बढी पद लेख्यो त आर्थिकको बारेमा, रुपियाँको बारेमा, पैसाको बारेमा? गाह्रो पो छ त। प्रभुको जन घरमा आउँछ, जाने बेलामा दिनु इच्छा छ नि, छैन, गाह्रो छ, गाह्रो छ। अरूले दिन्छ, घप घप दिन्छ, त्यो ठाउँमा बस्नै गाह्रो छ, घरै बस्छु, गाह्रो छ। आर्थिक बिना संसारमा गाह्रो छ, जेबमा पैसा चाहिन्छ। हालेलुया। यो भन्दै गर्दाखेरि आत्मिकी पनि हुनुहोस्। एक नम्बरमा प्रार्थना गर्ने तपाईँको बानी हुनुपर्छ। हाम्रो एउटा समस्या के छ भने जब लाइफमा समस्या आयो नि चर्चमा आउँदैनौँ, रोग लाग्यो भने कहाँ जानुपर्छ? हस्पिटल होइन। अनि समस्या हुँदाखेरि त झन् चर्च आउने हो त।
Amen.
यहीँदेखि बुद्धि बोक्ने हो, यहीँदेखि अभिषेक बोक्ने हो, यहीँदेखि ग्रेस बोक्ने हो, यहीँदेखि फेभर बोक्ने हो। जति शैतानले समस्या ल्याउँछ नि, यहाँभित्र एउटा राख्नुहोस् क्या भाइ, चर्च त जाने हो, जाने हो, जाने हो, चर्च त जाने हो, जाने हो, जाने हो। 2 नम्बरमा उपवास। यदि आत्मिक जीवन ठिक बनाउन चाहनुहुन्छ भने कहिलेकाहीँ प्रभुको अगुवाईमा अथवा आफ्नो परिवारमा सबै कुरा मिलाएर फास्टिङ बस्नुहोस्। यसले पनि तपाईँको आत्मिक जीवनलाई मजबुत पार्छ। नम्बर 3 मा सङ्गति। एउटा आत्मिक दह्रो मान्छेको लाइफमा सङ्गति जहिले पनि हुनुपर्छ। यो सङ्गति भन्दै गर्दाखेरि नि यो चर्चको सङ्गति भनेको होइन, प्रभुसँग सङ्गति हुनुपर्छ, प्रभुसँग सम्बन्ध हुनुपर्छ। प्रभुसँग सङ्गति गर्नुको लागि अनि प्रभुलाई धन्यवाद दिनुको लागि, प्रभुलाई महिमा दिनुको लागि नि बहानै बहाना छ क्या। सास फेरेको छौँ, प्रभु धन्यवाद। चर्चमा आएको छौँ, प्रभु धन्यवाद। पास्टर बाउ तपाईँको पो दामी छ, तपाईँलाई पो महिमा गर्ने पनि सुहाउँछ, मेरो त केही पनि छैन। बाँच्नु भएको छैन, आज खाना खानु भएन। अस्ति निमा छोरा र म एकजनाको घरबाट राति आएको थियौँ 9 बजेतिर। सानो केटा त्यो एउटा डिपार्टमेन्टको मुनि सिमेन्टीमा सुतिरहेको थियो, 10 वर्षको सायद होला। अनि हामीले उसलाई केही पैसा दिएर जाऊ गएर केही खानेकुरा खाऊ भन्यौँ। तपाईँ त जाडोमा कमसेकम टिनकै घरमा भए पनि सुत्नु पाउनु भएको छ, भाडाकै घरमा भए पनि सुत्नु पाउनु भएको छ, जाडोमा काम्नु पर्दैन। धन्यवाद दिनुहोस् प्रभुलाई। हालेलुया। धन्यवाद दिनुहोस् प्रभुलाई। तपाईँको त आमा कति राम्रो हुनुहुन्छ, तपाईँको त बाउ कति राम्रो हुनुहुन्छ, कतिको त बाउ पनि छैन त, कतिको त आमा पनि छैन त। धन्यवाद दिनुहोस्। तपाईँको पो हातमा आइफोन छ, कतिको त नोकिया सादा पनि छैन त, तपाईँसँग छ। धन्यवाद दिनुहोस्। हरेक कुरामा धन्यवाद दिनु परमेश्वरको इच्छा हो। बाइबलले यही भनेको छ, हरेक कुरामा परमेश्वरलाई धन्यवाद दिनु। धन्यवाद दिनुहोस् न। तपाईँ यो मण्डलीमा आउनु पाउनु भएको छ, यहाँनिर कतिले चाहेर पनि आउनु पाएकै छैन। हालेलुया। नम्बर 3 सङ्गति सधैँ आउनुहोस्। यसले तपाईँको नि आत्मिक जीवनलाई बलियो पार्छ। नम्बर 4, वचन अध्ययन गर्ने बानी गर्नुहोस्। यो फेसबुकमा 24 आवर जागिर खाएको तपाईँहरूले होइन, तपाईँहरूलाई महिनामा के उसले पैसा दिन्छ क्या हो? 24 आवर्स फेसबुकमा। ए त्यो फेसबुक 24 आवर चलाउने मान्छेहरूको नि म बोलेले सुनिहाल्छु क्या, को भाइरल भयो उसलाई थाहा हुन्छ, कुन गाडी क्र्यास भयो, को झुन्ड्यो सबै थाहा हुन्छ उसलाई। वचन केही थाहै हुँदैन। पहिलो मान्छे को थियो भन्यो अरे, आदम भन्नुपर्ने पदम भन्यो अरे। विश्वासको पिता को थियो भन्यो अरे, अब्राहम भन्नुपर्ने बाबुराम भन्यो अरे। किन तपाईँलाई सोध्दैछु है म, तपाईँहरूले के फेसबुकमा जागिर खाएको हो र? अनि किन यस्तो? हालेलुया। थाहा छैन म कोसँग बोल्दैछु, तर जोसँग बोल्दैछु उसले बुझिसकेको छ। यो काम बन्द गरौँ। यो 24 आवर फेसबुक, 24 आवर फेसबुक चलाएर नि केही हुनेवाला छैन, हुने भए अघि भइसक्थ्यो। हालेलुया।